ल हेर्नु है, हेर्दै लागेन तपाईहरुलाई खाउँ खाउँ जस्तो, माउथ वाटरिङ हैन। यसरी पो पकाउनु पर्छ सुँगुरको मासु। मनपर्छ मेरो घर आउनुभयो भने मलाई भन्नु कि सुँगुरको मासु पकाउनु दिदी। बाउ
ब्रेकअप क्विनको फ्यान
एकदम फ्यान, बर्का फ्यान।
एकदम
नेताको फ्यान भेटेको नै फाइनल्ली
फाइनली भेट गेलो मिस हिरोनी हाम्रो के।
छौ छौ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गो लाग्छन् साउ है के। Welcome and welcome back to my channel Lakshmi vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आजको साथमा यो ब्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ भर्खर उठेँ साथीहरू, मुख सुक केही धोएको छुइनँ, भर्खर जस्ट उठेँ जस्ट। प्रायः सबैको बानी होला होइन, सुतेर उठेर यसरी एकछिन बस्ने, टोलाउने, के के सोच्ने, दिमाग खराब गर्ने हैन। मतलब उठ्ने बित्तिकै जागर चाहिँ आउँदैन क्या, बसेर यतिकै बकवाइराख्छु, उता हेरिराख्छु, टोलाइराख्छु, के सोच्छु सोच्छु थाहा छैन, बट 10-15 मिनट जति त यत्तिकै हुन्छु कि मूर्ति जस्तो बसिरहन्छु। अनि मात्र एकछिनमा उठ्नु मन लाग्छ। जहाँ बसो मेरो मम्मीले यति गाली गर्नुहुन्छ, गैर जैर टाक गैर गेल छे धरतीमा उठले नै जाइछे भनेर बहुत गाली गर्नुहुन्छ। तर के थाहा मम्मीलाई हाम्रो दुःख यस्तो हुन्छ भनेर। ल अब चाहिँ कामसाम गर्छु अनि भिडियो कन्टिन्यू गर्दै गर्छु। तपाईँहरू चाहिँ भिडियो बिना स्किप इन्डसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
पानी भरि राखेको थिएँ।
सो म चाहिँ खाना पकाउन आँटेको साथीहरू। यहाँ हेर्नु न, हिजो साडी लगाएको थिएँ, सिन्दुर कत्रो। सुरु सुरुमा मैले एक वर्ष जति बिहे भएर योभन्दा धेरै सिन्दुर लगाउँथेँ, यहाँसम्म सिन्दुर लगाउँथेँ सुरु सुरुमा, एकदम राम्रो लाग्थ्यो कि। मतलब साडीमा चाहिँ लामो सिन्दुर लगाएको राम्रो देखिन्छ नि त। अनि मैले एक वर्षसम्म ननस्टप घर बस्दा पनि साडी नै लगाएको हो, अनि त्यो कारणले धेरै सिन्दुर लगाउँथेँ। हिजो पनि साडी लगाएको थिएँ, त्यही भएर धेरै सिन्दुर। अहिले चाहिँ कुर्ता लगाएको छु, कस्तो अजिब देखिरह होला होइन। अनि हाम्रो घरमा चाहिँ अहिले मौसा आउनु भएको छ, तामा लिएर बाँसको तरकारी उता मेरो मम्मीले बनाउँदै हुनुहुन्छ। अनि ठ्याक्क आज मेरो मम्मीले पनि उताबाट पठाइदिँदै हुनुहुन्छ, मेरो माइतबाट तामा के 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 पठाइदिँदै हुनुहुन्छ। अब ल भन्नु त सबैजना तामा तामा। अनि त्यही भएर आज ड्याडी उता मासु किन्न जानुभयो। जुन दिनदेखि मेरो पिसा बित्नु भएको छ नि त्यहाँदेखि मेरो घरमा रेगुलर मासु। हिजो पनि भाउजूको घर गएँ, भाउजू पनि मासु ल्याउनु भएको थियो, मम्मीहरूले खानुभयो। अनि यहाँ भाउजू आउनुभएको थियो त्यो दिन पनि। अनि जुन दिन आयो त्यो दिन त बिहानै खाएँ, दिउँसो बित्नु भयो थाहा पाइनँ। डेली मासु ल्याउँछ। अनि मेरो नानी पनि गएको छ हजुरबुवासँग उताबाट, अब जेम्स, चुपाचुप, जेल्ली के के किनेर ल्याउँछ। अब हेर्नु न। त्यही साथीहरू, मेरो खाना पनि पाकिसक्यो। यता दाल झानिसकेँ मैले, अनि यता आलु भुजिया, भात, अनि यता सुँगुरको मासु। आज सुँगुरको मासु चल्छ है गाइस। अनि अस्ति भर्खर, अस्ति हिजो अस्तिको ब्लगमा मैले सुँगुरको मासु पकाएर देखाएको थिएँ तपाईँहरूलाई, तर मैले रेसिपी चाहिँ हालेको थिइनँ, जस्ट पकाएर देखाएँ। अनि मलाई कमेन्ट गर्नुभएको थियो कसै कसैले, एक दुईजनाले, कि तपाईँले सुँगुरको मासु पकाएको हेर्दा कस्तो लोभ लाग्छ, हेर्दै खाउँ खाउँ लाग्ने, रेसिपी सेयर गर्नु न कसरी पकाउनुहुन्छ भनेर। सो आज म रेसिपी सेयर गर्छु साथीहरू तपाईँहरूसँग, एकदम स्विट एन्ड सिम्पल, घरको मसालाहरूसँग, अरूहरू पनि एड गर्नु सक्नुहुन्छ, र म चाहिँ घरमा जे जे छ त्यो त्यो। सो हेर्दै गर्नुहोला। यदि तपाईँहरूलाई सुँगुरको रेसिपी चाहियो भने म जस्तो 1 केजी सुँगुर ल्याउनु भएको छ ड्याडीले, अब म पकाउँछु ल। सबभन्दा सुरुमा चाहिँ पातफोरन, मेथी के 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 पड्काउ, तेजपत्ता, प्याज, अनि यसलाई एकछिन मजाले फुराउनुपर्छ। अब यतिको भइसकेपछि बेसार, खुर्सानी, के भन्छ धुलो खुर्सानी चाहिँ ठ्याक्कै आज सिद्धेको रहेछ कि साथीहरू मेरो घरमा।
सुक्न चाहिँ दिएको छु। अब घाम अहिले त्यस्तो चर्को चाहिँ गरेको छैन, हिजो पनि सुक्न दिएको थिएँ, मजाले सुकेन क्या, कुट्न नमिल्ने खालको। अब आज पनि सुकाउँछु अनि त्यसपछि कुटेर, त्यही भएर त्यो सुकेकै खुर्सानीलाई, रातो खुर्सानीलाई पिसेर अनि हालेको। ल तपाईँहरू धुलो खुर्सानी एड गर्न सक्नुहुन्छ, म पनि त्यस्तै गर्थेँ तर आज नभएको कारणले मात्र हो। चाहिँ मासु खोर्सानी सुरुमा हाल्यो भने नि त्यो के भन्छ प्याजमा फोरनमा, अनि मासु चाहिँ कन्तीमा कराईमा चिप्किँदैन क्या। आइडिया दिएको तपाईँहरूलाई है। माछा मासुमा अरू अरू सागसब्जीमा त पछिबाट हाल्दा पनि हुन्छ, तर मासुमा चाहिँ सुरुमै हालिदियो भने मासु, ए मासु भन्छु खोर्सानी फोरनमा, अनि मजाले पाक्छ के, कन्तीमा कराईमा टाँस्ने चान्स हुँदैन, टाँसिँदैन। अब चाहिँ नुन नुन हालिदियो। मेरो हात हल्लिँदैछ है, यता एक हातले चलाउँदैछु एक हातले यहाँ मोबाइल समातेको छु नि त, त्यो कारणले। नो क्यामराम्यान गाइस, बहुत तनाव। तरिका लतरै लतर राम्ररी काटी पनि दिनु भएको छैन है। ल अब यस्तो नुन बेसार अनि खुर्सानी त हालिदिउँ होइन। अब चाहिँ केही नहाल। ल हामीले नुन बेसार अनि खुर्सानी हालिसक्यौँ होइन। अब चाहिँ कसलाई मनपर्छ यस्तो गोटका लसुन त्यो पनि हालिदिनु। म चाहिँ खाँदिनँ के, लसुन चाहिँ मलाई मन पर्दैन, तर मेरो ड्याडी मम्मीलाई चाहिँ मनपर्छ, त्यो भएर हालिदिन्छु म 4-5 वटा, जतिवटा पनि हाल्दा हुन्छ, 4-5 वटा हालिदिनु मैले। अब चाहिँ यसलाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ, पानी सानी केही नहाल्नु होला, अनि मजाले भुटिन्छ नि त, अनि पाक्छ पनि। त्यो भएर यसरी टाइम टाइममा चलाउने, फेरि छोप्ने, फेरि चलाउने, फेरि छोप्ने, जबसम्म पाक्दैन तबसम्म, अनि मरमर भुटिन्छ के। अनि साथीहरू मेरो कलमा चाहिँ आइरन छ कि, एकदम आइरन। अनि मुख धोएर हेर्नु न हल्का केर्सा केर्सा देखियो होला नि, एकदम आइरन छ नि त, मुख धुँदा पनि चिप्लो चिप्लो अर्कै खालको फिल हुन्छ। अनि म हस्बेन्डलाई भन्छु कि यहाँ आएर कस्तो 2-3 दिनमै कालो कालो जस्तो लाग्छ कि अनुहार हेर्दा, यो आइरन पानीले गर्दा। अनि मेरो बुढाले के भन्नुहुन्छ, म पनि त त्यही जन्मेको, त्यही हुर्केको, त्यही पानीले मुख धोएको, त्यही पानीले जहिले नुहाएको, अनि म त गोरो छु त, खोइ त म त कालो भइनँ भनेर हमे कहाँ कार्य हे छिन् रे भनेर भन्नुहुन्छ कि। अब मुखै त बन्द, बोली नै बन्द, के भन्नु अब होइन। मेरो हस्बेन्ड धाक धाक गोरो हुनुहुन्छ, फेरि अब भन्नुहुन्छ बोक्ला कतै कारी हेते रे, अर्कै खालको भन्नुहुन्छ कि, सानो गोरो हुनुहुन्छ नि त, गोरो हुनुहुन्छ नि त मेरो बुढा, मेरो मरदवा। त्यही भएर साँच्ची जति आइरन पानीले मुख धुँदा पनि कालो हुँदैन त मेरो बुढा, के भएको? अनि म त अलिकति दिनमै कस्तो हुन्छ त, यस्तै हो, नेचुरल गोरो मेरो बुढा, म चाहिँ नेचुरल कालो। मेकअप सेकअप गरेर अब ठुलो भएपछि हल्का अझै पनि ग्लो आएको छ, मतलब सानोमा त एकदम काली थिएँ नि त एकदम, अहिले त्यो पनि ठिक्कको भएको छु, न गोरो न कालो, मिडियम बिचमा भएर होला होइन। पाक्दैछ उता मासु, अब फेरि एकचोटि चलाउँछु। हैत्तेरिका कन्ती पनि खस्छ। सुरुमै खोर्सानी हाल्नुभयो भने नि टाँसिँदैन क्या, यसरी चलाउँदै फेरि छोप्दै अनि पाक्छ, छिटै पाक्छ। मैले 2-3 चोटि चाहिँ चलाइसकेँ। अब चाहिँ मरमसलाहरू हाल्छु अनि त्यसपछि रस हालिदिन्छु। यतिको भयो, मतलब भुटिसक्यो मजाले। धेरै पनि नभुट्नु होला, नत्र यो पोलुवा हुन्छ, पोलुवा सब यो बोसोहरू सब जान्छ नि त, पोलुवा भन्छ। त्यही कारणले चाहिँ अब यसमा म काँचो जिरा, अदुवा, लसुनको पेस्ट हाल्दैछु ल। यसलाई पनि चलाइदिने। अब चाहिँ जिरा र धनियाँको धुलो पाउडर, यही टाइममा तपाईँहरूसँग यदि घरमा टमाटर छ भने टमाटर एड गर्दा हुन्छ, मिट मसला एड गर्दा हुन्छ, अरू के के छ गिरिङ बिग्रिङ सब एड गर्दा हुन्छ। तर मेरो घरमा नै बा, जे जे छ त्यही त्यही। अब यो मसलाहरू मजाले त्यो होस्, भुनियोस्, झानियोस्, अनि त्यसपछि यसमा रस हालिदिन्छु। काँचो जिरा लसुनको पेस्ट हालेको छु नि त, त्यसलाई पनि त मजाले एकछिन भुट्नु पर्यो, नत्र गनाउँछ नि त। यो चाहिँ हेर्नु न कत्रो कुटिया छोडिदिएको छ र मेरो क्यामेरामा चाहिँ हल्का अर्कै खालको देखिन्छ कि साथीहरू, मतलब सादा सादा एकदम सादा टिभी, तर रियलमा चाहिँ एकदम रङ्गिल छ है। यहाँ हेर्नु है, मरमर एकदम लाल बनाएर भुटिसकेको छु। गदगद गदगद गद्रिँदैछ नि, मस्त एकदम सिम्पल के साथीहरू, केही नहाल्दा पनि एकदम मिठो। यसरी पकाउनु भयो भने मजाले भुट्यो नि त। अब चाहिँ पानी हालिदिन्छु यसमा। अब कतिको खानुहुन्छ ग्रेभी, अनि प्लस अझै मजाले पाकोस्। सुँगुर हल्का टाइम लाग्छ नि त पाक्न। अब कुखुरा ब्रोइलर पो भुट्दा भुट्दै पाकिन्छ होइन, एकदम यदि दाँतले चिथ्री नै सकेन भने त कसरी खानु मासु होइन। पोक पोक बनाउँछु यो झोल हालेर, अब एकदम पक्कु पुकुम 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 पुकुम।
तोर हात गन्दा छ, हमर हात गन्दा छ।
ल अब यो सब रस चाहिँ सबै सुकाउने, अनि त्यसपछि मजाले पाक्छ के, सिज्छ मतलब, छोपेर पकाउँछु। झर्ला र हो कि टोर्ला।
उ दिन टोर्ने थियो।
अब आम खाने
इतना नहीं खा सकत लोग।
दुई फला गरिदियो नि खेत
Mommy. Yeah, mommy.
हमें नहीं खेबो खोला पाकिरहेछ मासु। अनि मेन चाहिँ साथीहरू, यदि मासुहरू कराईमा टाँस्यो भने नि टेस्ट चाहिँ खराब हुन्छ कि, मतलब मजाले भुट्न पनि पाउँदैन होइन। अनि त्यो गर्दा गर्दा रस हाल्नुपर्छ बिना भुटी। अनि त्यही भएर सुरुमा यदि तपाईँहरूले खुर्सानी अनि बेसार हालिदिनु भयो भने त्यो प्याजमै फोरनमै अनि टाँसिँदैन। यो मेरो ग्यारेन्टी हो साथीहरू, टाँसिँदैन। छोप्दै छोप्दै पकाउनु होला, त्यस्तो गरेर अलिकति पनि टाँसिँदैन, मस्त भुटिन्छ कि। मेरो आइडिया हो, एप्लाई गर्नु होला, तर छोप्नु चाहिँ पर्छ, छोपी छोपी पकाउनु होला, मस्त A1। मैले आज चाहिँ धुलो खुर्सानी थिएन नि त, त्यही भएर मैले चाहिँ पिसेरै हालेको। तर म जहिले पनि धुलो खुर्सानी हाल्छु जहिले। सो त्यस्तो पिस्ने चाहिँ कष्ट नगर्नु होला, यो चाहिँ मसँग थिएन आज, त्यो कारणले मात्र मैले पिसेको। तपाईँहरू चाहिँ त्यतिकै हालिदिँदा हुन्छ, म त्यत्तिकै हाल्छु। आज मात्र खुर्सानी नभएर अहिले सुक्न दिएको छु, भोलि पर्सि फेरि ल्याउनु भयो भने चाहिँ नपिसिकन हाल्छु ल। नसोच्नु होला कि म चाहिँ पिसेरै हाल्छु, नभएको कारणले मात्र हो। I think मासु चाहिँ पाकिसक्यो होला। ल हेर्नु है, हेर्दै लागेन तपाईँहरूलाई खाउँ खाउँ जस्तो, माउथ वाटरिङ होइन। यसरी पो पकाउनु पर्छ सुँगुरको मासु गाइस। सुँगुरको मासु पकाउन फेरि म त एक्सपर्ट छु नि। मेरो ड्याडीलाई मैले सुँगुर पकाएको मासु यस्तो मिठो लाग्छ नि, मेरो मम्मीलाई चाहिँ पकाउन आउँदैन क्या। मतलब उताको मेरो मम्मी, उता माइतको मम्मी अस्ति नै पकाउनु भएको थियो, मैले भने नि एकदम नुनिलो ननुनिलो, मतलब बिर्सिनु भएको छ नि त। जबसम्म मैले जहाँदेखि मैले मासु यो भात साग पकाउन थालेको छु नि त, भात साग चाहिँ पकाउनुहुन्छ, तर माछा मासु ल्याउनु भयो भने मै पकाउँछु क्या। त्यो कारणले यहाँ त मेरो सासू त अब मोरङ यहाँ थारूहरूको त सान हो सुँगुर होइन साथीहरू, आइहाल्छ होइन। मेरो सासूले पनि एकदम मिठो सुँगुरको मासु चाहिँ पकाउनुहुन्छ। म पनि बुहारी पनि कहाँ कम हुन्छ हौ साथीहरू। मोरङ भएर सुँगुरको मासु मिठो पकाएन भने त बस नाक काटिँदैन। यत्तिकै अब निकाल्छु। यदि तपाईँहरूलाई यति रस चाहिएन भने यो पनि मार्न सक्नुहुन्छ, मतलब यो रस पनि सुकाउन सक्नुहुन्छ। तर हामी चाहिँ दिउँसोतिर अब भुजामा चिउरामा खान सक्छौँ नि त, त्यो कारणले चाहिँ म अब रस छोडिदिन्छु। ल पाक्यो है मासु, कसलाई सुँगुरको मासु मनपर्छ मेरो घर आउनुभयो भने मलाई भन्नु कि सुँगुरको मासु पकाउनु दिदी भाउजू, म चाहिँ सुँगुरको मासु पकाएर खुवाउँछु ल। सुँगुरको मासु त हाम्रो अल टाइम फेभरेट हो। मेरो बुढामा विदेशमा सुँगुरको मासु खान नपाएर अहिले आउनुहुन्छ, म आफ्नो हस्बेन्डलाई 2 केजी सुँगुरको मासु पकाएर खुवाउँछु। ल यही हो। लसुन मेरो ड्याडीले खानुहुन्छ एकदम लसुन पनि। रेसिपी होप इन्जोय गर्नुभयो होला अनि मजा पनि आयो होला कुकिङमा। ट्राई गर्नुहोला यसरी, मिठो हुन्छ साथीहरू, ट्राई चाहिँ गर्नु न ल सिम्पल तरिकाले।
Wow, मासु।
वाउ मासु। अनि नानीलाई उता मैले कलेजो निकालिदिएको छु अलरेडी। जाते खाऊ गाइस। सो भात गारिदिएँ मोसा ड्याडी अनि मम्मीलाई, म चाहिँ थप भात दिएर अनि खान्छु। अब खानासाना खाइसकेँ, खाएर मात्र हुँदैन नि त साथीहरू, मस्काउनु पनि पर्छ। सो भाँडा पनि मस्काइसकेँ, अब धुन बाँकी छ। धोएर अनि के गर्छु, केही काम हुँदैन। घरमा चाहिँ मेरो मम्मीले खाने बित्तिकै जा धु, भाँडाहरू खाली भयो मस्काएर आइज भन्दा हे मा दिक लाग्छ साँचके मासु भनेर टार्थे क्या। मेरो मम्मीले भिडियो हेर्नुहुन्छ अनि मलाई घरमा खुब डायलग दिनुहुन्छ, हाँ गे यतै दिक लाग्थ्यो कि घरमा ससुरालमा दिक नै लाग्थ्यो, पता नहीं कहाँबाट जागर आउँछ उहाँ। यहाँ चाहिँ घरमा चाहिँ किन अल्छी लाग्छ। हेर्नु न मोबाइल मैले झ्यालबाट चार्जर निकालेको छु, यहाँ चार्ज दिँदै फेरि टाइम टाइममा मोबाइल निकालो चार्जबाट भिडियो बनाउँदै, त्यही भएर सुविधा झ्याल लगाएको फाइदा साथीहरू। अनि उता नातिनी हजुरबुवा हावा खाँदै बयार पिउँदै बस्ने बनाउनु भएको छ के मजा। ल अब भाँडा धुन्छु अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु। मेरो ड्याडी चाहिँ नाइट गरेर आउनु भएको छ नि, नाइट ड्युटी भएर रात जागेर। ल हेर्नु त 11 बजिसक्यो, अहिलेसम्म सुत्नु भएको छैन। मोबाइल उता फिल्म हेर्दै फेरि बाप्रे मेरो ड्याडी पुर्ना जमानाको हिरो के, फिल्म हेर्न एकदम पास। पहिला त टिभी, पहिला मोबाइल थिएन नि त ड्याडीसँग, अनि अब मलाई दाइजो आयो टिभी, अनि बाप्रे पेन ड्राइभवाला टिभी हो नि त, डेली दुई तिन दिनमा दुई तिन दिनमा गएर पेन ड्राइभमा एकदम पुरानो पुरानो मिथुनको सबभन्दा ठुलो फ्यान त मेरो ड्याडी मिथुनको फिल्म, अमिताभ बच्चनको फिल्म एकदम पुरानै पुराना फिल्म हालेर आउनुहुन्थ्यो क्या पेन ड्राइभमा। अनि घरमा हेरेको हेरेँ हेरेको हेरेँ। अनि अब त मोबाइल भयो नि त, अब झन् नेट पनि वाइफाई पनि राखिदिएको छु, मजा भयो। जे जे कि त मिथुनको फिल्म हेर्नुहुन्छ कि त साउथ मुभी मद्रासी मुभी हेर्नुहुन्छ, यस्तो हामी जस्तो हेर्नुहुन्न क्या आजकलको नयाँ जमानाको फिल्महरू हेर्नुहुन्न, पुरानो पुरानो कि त मद्रासी साउथ फिल्म त नयाँ पनि हेर्नुहुन्छ, अहिले पनि त्यही हेर्दै हुनुहुन्छ होला। एकदम फिल्म हेर्न पास, निन्द्रा सिन्द्रा भाड भेजा। हामी यस्तो भएर रात जागेको भए बिहानै आएर खानासाना खाएर सुत्थ्यौँ होइन, तर सुत्नुहुन्न, एकछिन सुत्नुहुन्छ, पछि 1 घन्टा 2 घन्टा मात्र हो, बानी भएको छ सायद। ल अब लुगा धुनु पर्यो साथीहरू, लगाउन त मजा आउँछ होइन, धुँदाखेरि अब दिक्क लागे पनि धुनै पर्यो होइन। अनि साथीहरू म चाहिँ अस्ति उता खनारको एक्सपो महोत्सव के भनौँ मिनी महोत्सव गएको थिएँ, अनि यो ड्रेस लगाएको थिएँ क्या मैले, यो मेरो ड्रेस यस्तो महँगो ड्रेस हो यो साथीहरू, 2200मा किनेको मैले, जुन बेला चल्ती थियो त्यही टाइममा किनेँ मैले। त्यति बेला त मेरो हस्बेन्ड घरमै हुनुहुन्थ्यो, भनौँ न 2 वर्ष 2-2.5 वर्ष अगाडि किनेको यो ड्रेस। अनि यसको चाहिँ यो गल्ला चाहिँ अलिक धेरै नै खोलेको छ क्या, यहाँसम्म खोलेको छ। सो मलाई मन परेर मैले यो ड्रेस किनेको। अनि यो ड्रेस लगाएर म खनारको मिनी महोत्सव अस्ति गएको थिएँ होइन। अनि उहाँ चाहिँ धेरै बहिनीहरू भनौँ न मेरो माया गर्नेहरू, मेरो सपोर्टरहरू धेरै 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 सबभन्दा धेरै मलाई लाग्छ कि खनारमा मैले फोटो खिचेँ जस्तो। अब राति थियो, भिडियो त बनाएन होइन, तर सबैजनाले फोटो चाहिँ दिदी फोटो खिच्छु तपाईँसँग बिग फ्यान भनेर सबजनाले हात मिलाए होइन, फोटो खिच्यो अनि सबैसँग फोटो खिचेँ होइन। अनि एउटा बहिनीले चाहिँ हालेको रहेछ, एउटा होइन मैले दुईजनाको चाहिँ हेरेँ, अब अरूले मेन्सन गरेन होला, दुईजनाले चाहिँ मेन्सन गर्नुभएको छ। सो उनीहरूको चाहिँ मैले हेरेँ। अनि अब गला निक्ल्यो भने त छौरी हो रे, मौगी हो, छक्का त होइन जे हुँदैन छाती होइन, दुध त्यही पनि बच्चाले खाने दुध हो अनि हुँदैन यस्तो भनेको छ क्या। लेजेन्ड फोकस अन गोल निक्लिएको छ नि त, हल्का अलिकति निक्लिहाल्छ नि, छोरी मान्छे निक्लिहाल्छ होइन। त्यस्तै ड्रेसै लगाएको थियो, निक्लिने वाला नै लगाएको थियो त के हुन्छ, निक्लिँदैन। अनि लेजेन्ड फोकस अन गोल भनेको छ क्या, मेरो गाँडमा फोकस गर्न एकदम। मलाई यस्तो कमेन्ट रिप्लाई गर्नु मन लाग्छ कि कसम से। मेरो अब अरूको टिकटक हो, अरूको पोस्ट गरेको हो, त्यसमा रिप्लाई गर्न चाहिनँ मैले। मेरो आइडीमा मेरो भिडियोमा त्यस्तो कमेन्ट गर्न अनि यस्तो रिप्लाई खान्छ कि जसले मेरो रिप्लाई यदि कमेन्ट चाहिँ गर्नुहुन्छ भने नेगेटिभ कमेन्ट अब आउँछ कुनै कुनैमा, अनि मेरो रिप्लाई जसले हेर्नुहुन्छ नि लाइक गर्छ कि मेरो रिप्लाईमा खतरनाक रिप्लाई दिनुहुन्छ भनेर। दिदी म त यस्तोमा मात्र होइन, फेस टु फेस मलाई भन्नुहोस् न कसैले, यस्तो रिप्लाई दिन्छु नि म। Legend focus on goal, focus त गर्न पाउँछस्, अरू के चाहिँ गर्न पाउँछस्? फोकस गरेर के फाइदा हुन्छ? जे गर्ने हो त्यसको बुढाले बोयफ्रेन्डले गर्छ होइन। फोकस मात्रै गर लेजेन्डहरू, लेजेन्ड होइन कि महाके चुतियाहरू, पनौतीहरू, बेवकुफहरू हो उनीहरू। अब कहिले के थाहा उनीहरूको जिन्दगीमा गर्लफ्रेन्ड पनि बनेन होला, बिहे पनि भएको छ कि छैन, कि बुढीको एकदम सपट यस्तो यस्तो होला नि त, यस्तो होइन यस्तो होला, त्यही भएर त हेर्ने बित्तिकै फोकस अन गोल हुन्छ होइन। मलाई केही लाग्दैन, मेरो छ, म जस्तो ड्रेस लगाउँछु, देखाउने ड्रेस लगायो भने त देखिन्छ नै होइन, यहाँसम्म थियो। So it's normal for me. अहिले जस्ट कमेन्ट हेरेँ क्या, अनि रिप्लाई गर्न मन लाग्यो। यदि मेरो भ्लग हेर्छ भने ल अब म लुगा धुन्छु ल साथीहरू। मेरो बुढाले मलाई लगाउन दिन्छ जस्तो पनि ड्रेस म लगाउँछु, अरूको टाउको दुखे पनि बाल फरक पर्दैन मलाई होइन। अनि यस्तो फोकस नगर है, अरूमा नगर, आफ्नो बुढीको आफ्नो गर्लफ्रेन्डको बरु दबाई दिएर के हुन्छ के गरेर, अब मोलेर हुन्छ कि के गरेर बडा, अनि आफ्नै गर्लफ्रेन्ड र बुढीमा फोकस गर। मेरो बुढाले अरूतिर फोकस गर्नु पर्दैन किनभने भरपुर छ।
होइन, यो सूर्यदेवको यो सनलाइटको मसँग के दुश्मनी छ कि क्या साथीहरू? हेर्नु त, म भर्खर लुगा धोइरहेको छु, ताबे गयो सुरुज कहाँ गयो गयो। अब कतै निक्लिनु छ भने, कतै जानु छ भने मलाई बाफ्रे चिसो गरेको मौसम पनि घाममा परिवर्तन हुन्छ कि, अनि केही धुनु छ भने, केही सुक्न दिनु छ भने, घामको जरुरत छ भने मिल्दैन घाम। अनि त्यति बेला हावै हावा हावै हावा। आज खुर्सानी सुक्न दिएको छु मैले, यहाँ लुगा धोइरहेको छु, बच्चाको लुगाहरू छ, म आज गर्न टटैया घाम एकदम नै आज एकदम शीतल। बिहान फेरि घाम गरेको थियो नि, अहिले चाहिँ कहाँबाट फेरि एकदम धेरैटाको मौसम।
अब घामै छैन त के खाना धुनु, अब बेलुका धुन्छु, बुटहरू धुन्छु। सब काम गरिसकेँ, अब बेलुकासम्म केही काम छैन मेरो, अब चाहिँ आराम गर्ने हो। मोबाइल चलाउँछु, चलाउँदा चलाउँदा निदाउँछु, अनि के के गर्छु गर्छु। भर्खर अलिकति के निदाएको थिएँ साथीहरू, एकदम गहरी भन्नु न गहरी एकदम भला नो डिस्टर्ब लगाउने बोर्डवाला निन्द्रामा थिएँ। यही टाइममा कल आयो उता अनलाइनमा एउटा सामान अर्डर गरेको छु नि मैले, तपाईँको सामान आइसक्यो, नेता चोकमा छु, हटिया लाग्ने ठाउँमा, कहाँ नजिक आउनु भने त फोनै नउठाम, तर म त्यस्तो धोकाबाजी कहिले गर्दिनँ। अर्डर गरेको छु, लिनै पर्यो होइन, जाँदैछु लिनु। मेरो बच्चा पनि सुतिरहेछ, तलमा सुतिरहेको छु म। तर चाहिँ एकदम हावा आउँछ कि, त्यही भएर अझै एउटा फ्यान लिनु पर्यो उता खाटमा हावा लाग्दैन क्या यो। गयो गाइस। कहिले पनि उद्घाटन नगरेको छाता आज नयाँ छाता उद्घाटन साथीहरू। अस्ति नै किनेर राखेको थिएँ, ओढ्ने मौका नै पाएको थिइनँ। ल आज चाहिँ मौका पनि आयो, दस्तुर पनि आयो। सामान लिन जाँदैछु, पेट्रोल पम्प नजिक उभिएर होला। अब मैले सामान पनि पाइसकेँ साथीहरू। ए मेरो सामान घरमा खोलेर हेर्छु। जे होस् यहाँबाट चाहिँ अनलाइन सपिङ गर्न चाहिँ मजा आउँछ कि, मतलब यहीँ आउँछ मेरो घरै छेउ, यता निक्लिनुपर्छ प्लटिङबाट बाहिर निक्लिनुपर्छ सामान हातमा होइन। तर घरमा अर्डर गऱ्यो भने झुम्काउनुपर्छ साइकलमा, दिक्क लाग्छ। भर्खर अस्ति त हिजो होइन अस्ति अर्डर गरेँ, एकै दिनमा आउँदो रहेछ नि सामानहरू आजकल अनलाइन। पहिला त 3-4 दिनमा आउँथ्यो, अब त
भोलि होइन पर्सिपल्ट चाहिँ आइहाल्छ सामान कि। 5 मिनट पनि ओढ्न पाइनँ हौ छाता मैले त, मेरो नयाँ छाता। उज्यालोबाट आएँ, कस्तो अँध्यारो रुम नै कस्तो अँध्यारो देखिरहेको। मलाई फेरि डिस्टर्ब गर्ने मान्छेहरूको कमी छैन नि त आज। फेरि अहिले सुत्यो भने अघि नै कल आएको छ घरबाट, मेरो मम्मीलाई सामान पठाइदिनु भएको छ नि त, अनि जसको हातबाट पठाइदिँदै हुनुहुन्छ निक्लियो क्या घरबाट। अनि मैले भने ल ल निक्ल, म चाहिँ सुत्दैछु भन्छ। त्यहाँ पुगेर कल गऱ्यो भने कल उठेन भने नि पेट्रोल पम्प नजिक सामान फ्यालिदिन्छु अनि चलिदिन्छु अरे। बाफ्रे के निदाउनु हो, छि कुकुर जस्तो। एकछिन यो पछि अनबक्सिङ गरेर देखाउँछु ल तपाईँहरूलाई, सँगै अनबक्सिङ गर्छौँ नि त तपाईँ म। एकछिनको लागि सुत्छु, कल आयो भने फेरि मलाई सामान लिन जानुपर्ने, फ्यालिदियो भने फ्यालिदियो रे, गएर म टिप्छु बरु। ल एकछिन त सुत्छु, यस्तो घाममा के गर्नु। देख्नुभयो साथीहरू, धन्न सुतिनँ, आधी घन्टा पनि भएको छैन उता आयो मेरो सामान, मेरो माइतको कोसेली। सुत्न पाउँछु काहीँ म? म पनि चलाएकै छु, मोबाइल खेलाएर बसेँ। आयो सामान उता पेट्रोल पम्प नजिक, टाइममा गइनँ भने फ्यालिदिन्छ अरे, दिमाग खराब, फेरि घर पनि नआउने अरे। बाप्रे हजारौँ बहाना हौ मान्छेहरूको। मेजबानी आइज खाएर जा, न हतार छ, काममा निक्लेको नि त, त्यही भएर कुन काममा अब के सोध्नु, काम छ अरे भ्याउँदिन जान, आऊ यता लिन भनेको छ। म लिन जाँदैछु। तर नानी पनि ठ्याक्कै उठ्यो मेरो पछाडि, देखि त हालौ रुँदैछ के यस्तो घाममा डोर्याउँदै जानु होइन, म 2 मिनट पनि लाग्दैन आउनलाई। सो म चाहिँ सामान लिएर आइसकेँ साथीहरू, 3टा पट्री दिनुभएको छ, लसुन ए लसुन भन्छु, प्याज छ, तामा छ, अनि मैले लुगा मगाएको थिएँ मतलब घरबाट मगाएको थिएँ, त्यस्तो किनेर होइन, अनि त्यो लुगा पनि छ। मेरो ड्याडीको काम हेर्नु साथीहरू, किन कोर्दै हुनुहुन्छ, काम गर्छ ड्याडी?
पेडाएर बनाउँछ या पानी चाहिँ लाग्छ क्या कहल छ त यिनीहरूको पानी न उयो मर्ने लाग्छ नि त।
तब इटा खेतमा लाग्छ नि तँ? ए ए साहस यो तरै छिन् गर्ले हो र
टाइममा उठेछ के देखन बनाएको।
आफ्नो होइन जिमात। बाप्रे साथीहरू, मेरो ड्याडी नाइट गरेर आउनु भएको छ, मैले भने नि तपाईँहरूलाई अघि नै। अनि यहाँ हेर्नु फेरि के गर्दै हुनुहुन्छ, मुस्किलले 2 घन्टा सुत्नुभयो सायद, अनि यता काममा लाग्नुभयो। हाम्रो यो बाटोमा मतलब बर्खा महिनामा पानी लाग्छ नि त, अब आयो त बर्खा महिना, अनि त्यो कारणले अब हाम्रै घर उता छ, अनि घर त धेरैजनाको छ कि, बाटोमा धेरैजना हिँड्छ, खेतको मान्छेहरू पनि हिँड्छन्, तर आफ्नो लागि आफै गर्नु पऱ्यो नि त। त्यही भएर त्यो फर्निचरवाला मामा मेरो घर अगाडि छ नि फर्निचर, त्यो मामा अनि मेरो ड्याडीले गर्दै हुनुहुन्छ। मेरो ड्याडीलाई खोइ दिक्क लाग्छ कि लाग्दैन, मलाई त अचम्म लाग्छ हौ, म त कसम गर्दिनँ थिएँ, नाइट गरेर आयो अनि घरको काम बेग्लै अनि यता बेग्लै, फेरि बाटो यस्तो घाममा, फेरि यस्तो घाम छ नि, कति डिग्रीको घाम छ, यस्तो घाममा खन्दै हुनुहुन्छ पुरा झहाइ झहाइ अघिदेखि। तर जतिको कम गर्दा जागर मेरो ससुरा हुनुहुन्छ नि, मेरो हस्बेन्ड कसम से भएको भए चाहे आज छुट्टी किन नहोस्, काम किन यस्तो गर्दैन, हमस गरे लड्छिन्, काम गर्बी नै करबी कही क्या कहल कहतना नै कर कहतना हमरा मरद नै गर्दो नि त, गर्दैन मेरो बुढाले यस्तो यस्तो काम। जे काम हो जागिरवाला, मतलब जागिरवाला भन्छु, पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो नि त मेरो हस्बेन्ड पहिला अनम्यारिड हुँदा, अनि बिहे भएर पनि पेट्रोल पम्पमै काम गर्नुहुन्थ्यो। अनि जस्ट त्यहाँको काम, खेतको काम पनि नगर्ने यस्तो मेरो बुढा त। बरु मेरो ससुरा चाहिँ जे पनि गर्ने के, जे काम हराइदिनुहोस् त्यही काम गर्नुहुन्छ। म चाहिँ फेरि जाँदैछु चोक 50 बेर। अब किन जाँदैछु भन्दाखेरि एकजना मेरो फ्यान, यो गर्मीमा फ्यानको बहुत जरुरत छ साथीहरू। अस्तिदेखि रिक्वेस्ट गरेको थिएँ क्या, मतलब तिमीलाई भेट्यो भने भ्लग भन्छु, टिकटक बनाउँछु, भिडियो बनाउँछु तिमीसँग भनेर। अनि म चाहिँ खनार महोत्सव गएको थिएँ नि त अस्ति, अनि बहिनीहरूले फोटो हालेको रहेछ क्या, अनि उसले हेरो भन्छ मा मलाई एकचोटि पनि म्यासेज गरेको भए टिकटकमा म फिक्स भेट्थेँ तिमीलाई, कस्तो भेट्नु मन लागेको छ, कस्तो भिडियो बनाउनु मन लागेको छ भनेर भन्दै थियो क्या। अनि मैले भने ल ल नेक्स्ट टाइम। अनि आज चाहिँ उता कता गएको रहेछ, अनि फर्किने बेलामा अहिले टिकटक चलाउँदै थिएँ नि त, प्लिज प्लिज भेट्नु भेट्नु तपाईँकै चोकमा छु, जति घन्टा लाग्यो भने त्यही भएर जाँदैछु। अब निराश गर्नु भएन नि त साथीहरू, अब अरू ठाउँ बोलाएको भए त अफकोर्स कसरी होइन जानै सक्दिनँ थिएँ म,
चाहेर पनि अब मेरै चोक आएको छ त अब यति त बन्ता है गाइस। अब भिडियो बनाउँछ कि भेट्छ मात्रै के गर्छ थाहा छैन मलाई। आइ आगे थाहा लाग्लो क्या म यहाँ बाधै बाद जाँदैछु। चोकको मान्छे पनि छक्क पर्छ 50 बेर चोक गयो भने। त्यसो बरु बाधै बाद बाधै बाद। छ्या पछि त चोकबाट आउँछु रे, कस्तो नराम्रो बाटो अहिले पुरा। आमा छि, फ्यान पनि हेटरमा चेन्ज हुन्छ साथीहरू। यस्तो हालतमा गयो भने लिएर घोरे पुरी सुगर भएर गयो भने त कसरी जानु साथीहरू। यहाँ हेर्नु बेकारमा चोकबाट गइनँ, हे भगवान्, कस्तो मेहनत गरेर जाँदैछु है भेट्न। मेरो भ्लग चाहिँ हेर है। अझै दुई तिनजनाले मलाई म्यासेज गर्नुभएको थियो कि खनार आउनुभएको थियो दिदी, खनार आउनुभएको थियो सोल्टी, किन भन्नु भएन, किन खबर गर्नु भएन, कस्तो भेट्नु मन लागेको थियो भेट्न पाइनँ भनेर। अब म कसरी खबर गर्नु, कन्सर्टमा बोलाएको भए पो जस्तै प्रीति पासवानहरूले गर्छ नि खबर कि यति गते आउँदैछु, भरपुर अडियन्स आउनु होला। म के भनेर गर्नु कि म खनार यताउता आउँदैछु, मलाई भेट्न आउनु होला, के सोच्छ होइन कति न सेलिब्रेटी बा यसलाई नै भेट्न जानु भनेर। त्यही भएर कसरी भन्नु, ल ल अब चाहिँ धेरैजनाले मलाई भेट्न खोज्नुहुन्छ कि कहीँ जाँदा। सो म चाहिँ अब नोट चाहिँ यदि फेसबुकमा मेरो फ्रेन्ड हुनुहुन्छ भने नोट चाहिँ सेयर गरिदिन्छु, कहीँ जानुभन्दा अगाडि एक दिन अगाडि नोट सेयर गरिदिन्छु भोलि। तर उहाँ खनारको महोत्सवमा चाहिँ प्लानिङ गरेर गइनँ नि त, अचानक गएँ क्या। एउटा साथीले जाउँ जाउँ भनौँ, अनि अब ड्राइभर पनि थियो उसँग, अनि चल्दिएको डबल त्रिबल बच्चा साथमा लिएर भिडियो पनि गरेको थिएँ, तर भिडियो डिलिट भयो। त्यो मेहनत गरेर भिडियो गर होइन, लास्टमा डिलिट हुन्छ, यस्तो रिस उठ्छ नि। सो म चाहिँ भेटिसकेँ साथीहरू। आफ्नो पङ्खाहरूलाई बहुत गर्मी छ, त्यही भएर पङ्खाको जरुरत छ नि त। ले हाई कर ढाई।
हेलो गाइस, यता म पनि आएको छु।
हामीहरू ब्रेकअप क्विनको लकडाउनदेखि नै फ्यान हो है।
लकडाउन अगाडिदेखि नै हो,
लकडाउनदेखि त मैले स्टार्ट गरेको नि त।
लकडाउनदेखि नै हामी फ्यान हो ब्रेकअप क्विनको।
ठुलो फ्यान हो हामी।
तपाईँ त नेता चोकमा भेटिगयो
हाम्रो के घर जाइ छलियै, बाटोमा भेटलो नेता
के लाग्यो हमें
एकदम दामी हम्बल।
चौकमे हिरोनी लोग के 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 चिनेছি थाहा त।
खुसी लाग्लो भेट क्या।
ए एकदम खुसी, एकदम
एकदमै खुसी।
ले ले चल मेजबान।
नहीं जो अब दोसर दिन अखन घर आता
ल यहाँ चाहिँ ले नि त, अब कति करो।
यहाँ बक्से त्यहाँ भिडियो बनाउँछ टिकटकमा पनि यहाँ बक्से हाल्छ।
होइन होला ल फेन कतिवटा तिन चारवटा बनाइसकेँ साथीहरू मैले भिडियो।
भेट गेल हमरा।
स्टोरेज फुल हुन्छ आज यिनीहरूको। बाफ्रे सबकै करिया करिया लगाइन्छु म।
हाम्रो सुन ब्रेकअप क्विनको फ्यान छिको हाम्रो कान।
एकदम फ्यान, बड़का फ्यान।
एकदम
ले बाय।
तपाईँ त नेता चोकमा आज भेटेको नै फाइनल्ली।
फाइनली भेट गेलो मिस हिरोनी हाम्रो के बाटो में।
तपाईँ त आए एकदम टिकटक बनाउने चाहिँ हाम्रो सुकमा लाइक कर दिया टिकटक में।
मेंशन करी देबो खाली हमरो के लाइक कमेंट कर दिया, शेयरो कर दिया बेसी से बेसी।
उनीहरूले मेन्सन गरिदिन्छ, म चाहिँ रिपोस्ट गरिदिन्छु, तपाईँहरू चाहिँ माया गरिदिनु होला।
ल बाय।
बाई।
चोक आएर फेरि मैले पैसा खर्च गरिनँ भने त बस हुँदैन नि त साथीहरू, पच्दैन क्या मलाई। के गर्न आउँछु यहाँ हेर्नु न, के के लिएको छु, के के लिएको छु, एकै मर्न के के लिएको छु, सहीको चाउचाउ लिएको छु, अनि नानीको लागि लिची जुस, अरू के छ, के लिए बिस्कुट लिए, अनि चक्लेट लिए। हाम्रो यता चाहिँ नेता चोकमा 50 को 3टा दिन्छ नि त चाउचाउ, जुनै चाउचाउ 20 रुपियाँवाला 50 को 3वटा। अनि त्यही भएर सहीको लिएको 6वटा। आज म भात नै पकाएँगी, मासु छँदैछ, अनि भुजा छ, चिउरा पनि छ, चाउचाउ पकाउँछु, भुजा र चाउचाउ खाना दिन्छु, अनि मासु खाना दिन्छु ड्याडी मम्मीलाई। उनीहरू चलेका नि त, भतुवा छैन, चुरा भुजा खान पास, रोटी यस्तोहरू सजिलो हुन्छ कि मलाई। बेलुका चाहिँ जे पनि खुवाइदिँदा हुन्छ, बिहान चाहिँ भात चाहियो नि त अफकोर्स। अनि भोलि त दही चिउरा खाने दिन हो साथीहरू, असार 15। तर भ्लग चाहिँ आज हाल्दै छैन, एक दिन म चाहिँ भ्लग बनाएर भोलिपल्ट हाल्छु नि त, त्यो त तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। सो भ्लग चाहिँ आज 14 गतेको अनि हाल्दैछु 15 गते। सबजना एकदम ड्रेस मिलाएर आएको थियो कि क्या हो, ब्ल्याकै ब्ल्याक ब्ल्याकै ब्ल्याक, अनि बाइकै बाइक, फेरि एकैचोटि नआउने क्या, सुरुमा एउटा बाइकमा आयो दुईजना, अनि पछि फेरि एकदम पालो पालो क्या।
बिग फ्यान, छोरा फ्यान, बाफ्रे। मेरो चाहिँ प्रायः केटीहरू फ्यान छ नि त, अब केटाहरू पनि यत्रो फ्यान, मतलब केटाहरू पनि छन् तर त्यति चाहिँ एक्सप्रेस गर्दैन नि त। अब बहिनीहरू त ए दिदी दिदी धेरै भन्छ नि त, उनीहरूले म्यासेज पनि गर्छ, मतलब के केटी केटीमा म्यासेज गर्दा त्यो हुँदैन नि त, केटाहरूलाई त्यस्तो फिल हुन्छ। कतिजनाले भन्छ नि त मलाई, तपाईँलाई यहाँ देखेँ बोल्नु मन लागेको थियो तर कस्तो अप्ठ्यारो लाग्यो, नराम्रो सोच्नु भयो भने कि त मतलब बोल्नु भएन भने, नचिनेको जस्तो गर्नु भएन भने केटाहरू चाहिँ त्यस्तो सोच्दो रहेछ कि। त्यस्तो चाहिँ नसोच है, मलाई भेट्दा हुन्छ, फोटो खिच्दा हुन्छ, भिडियो बनाउँदा हुन्छ, त्यस्तो केही खासै I'm frank totally एकदम मलाई त झन् खुसी लाग्छ मेरो यस्तो सपोर्टरहरू, माया गर्नेहरू होइन, मेरो भिडियो जुन पनि भिडियो हेर्नेहरू, लाइक गर्नेहरू मलाई भेट्न आउँदा खुसी लाग्दैन साथीहरू? लाग्छ नि खुसी बहुत ज्यादा। ल अब म चाहिँ घर पनि पुग्न आँटेँ। थुक्पा लिनु मन थियो तर थुक्पाको सामानै छैन, न मटर छ न बदाम छ न केही, त्यसको लागि त तुर तयार। मलाई फेरि त्यतिकै पानी हालेर मन लाग्दैन नि त, जे पनि खायो भने चाहिँ पुरा एकदम रेसिपी अनुसार खान्छु नि त, एकदम मिठो बनाएर। अब नेक्स्ट डे बनाउनु पर्छ। मेरो बुढा हुँदा पनि कति थुक्पा बनाउँथेँ बा साथीहरू, हामी त बेलुकाको खाना प्राय थुक्पा पानीपुरी यस्तो खान्थ्यौँ कि बेलुका। मेरो बुढा पनि त्यस्तो एगे अहिलेसम्म खन्दै हुनुहुन्छ मेरो ड्याडीले, बिचरा कति दुःख गरेको होला, म त माया लाग्छ र मलाई। यसरी बाटो बनाउँदै हुनुहुन्छ, पुर्दै हुनुहुन्छ। उरे त्यसो ते गरौँ है, कस्तो गर्मी छ नि साथीहरू, बापरे। फ्रिज त चाहियो चाहियो होइन, फ्रिज पनि चालु गरिदिन्छु, अघिदेखि बन्द छ, त्यो पनि चिसो नै छ पानी चालु। चाउचाउसँग मजा आउँछ नि त चिसो चिसो पानी खाने होइन। ग्लास चाहिँ खान्छु म अहिले, चाउचाउ पकाउँदिनँ, एकछिन पुलमा बस्छु, मजाले हावा पिउँछु अनि खाने बेला पकाउँछु। चाउचाउ पाक्न त 10 मिनट त लाग्छ होइन साथीहरू। यो एक ग्लास पानी एक सर्टमा मतलब। अनि मेरो टिप्स चाहिँ मेरो एउटा गोतनीले, मेरो देवरानीले फलो गर्दैछ क्या, रुगा लागेर उसलाई एकदम सर्दी लागिसकेको छ क्या। सुरुमा बिस्तारै थोरै खानुपर्छ, अब मेरो पो खाँदा खाँदा पानी बसिसकेको छ, यो पानी मलाई यति पानी केही लाग्दैन, फोहोर नै पाक्दैन, 2 ग्लास एकचोटिमा खान्छु। अब उसले डाइरेक्ट धेरै धेरै खायो होला होइन। सुरुमा सानो ग्लासबाट स्टार्ट गर्नुपर्छ, योभन्दा हाफ भनौँ न, यो आधा लिटरभन्दा अलिकति थोरै छ, एक पाउ ग्लासबाट सुरु गर्नु। चाउचाउ पकाउँदैछु साथीहरू, यो पिरोवाला एउटा, दुईवटा चाहिँ रङपम, एउटा भेज एउटा नन भेज। चाउचाउ पनि पाकिसक्यो साथीहरू। म चाहिँ फाल्टु हाल्दिनँ क्या, जस्ट नुन हालो अनि सब थोक चाउचाउमा जे जे छ त्यो त्यो नुन चाहिँ हल्का कम हुन्छ नि त मसलामा, त्यो कारणले चाहिँ म नुन मात्रै एड गर्छु, केही हाल्दिनँ, यतिकै मिठो लाग्छ कि मलाई चाउचाउ। चाउचाउ त चाउचाउ यसमा यता छ मासु, गाइस, सुँगुरको मासु। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि bye bye, take care, love you all, good night guys.